होला नि तपाईँको छैन? अगाडिको ढोका छ कि छैन? अगाडि छैन?
भन्ने।
सरकारी हो भाइ, सरकारी हो होइन? प्राइभेट किन त?
अब परेछ कता उतापट्टि।
यो हाम्रो अस्पतालको कि तपाईँको व्यक्तिगत हो? त्यहाँभित्र राख्ने सम्झौता छ? सम्झौता गरेको छ तपाईँले? यहाँ राख्ने, भित्रै राख्ने भनेर?
के
होइन नि, भित्रै भनेर राखेको छ कि बाहिर छ भने?
यसमा राख्ने भन्ने सम्झौता भयो कि बाहिर चलाउने भन्ने भयो?
डाक्टर
आउँदैन, बाहिर चौरा गएर रहेछन्, मेसु सबै आउँदैन, 5 मिनटमा पुग्यो। 5 मिनटमा पुग्यो।
होइन, यतापट्टि त्यो त मान्छे आउने पो, बिक्री गर्ने उताबाटै मान्छे आउने होला भोलि, होइन? मान्छे छिर्ने होला ढोका पनि बनाउनु पऱ्यो।
होइन, यहाँबाट नि गर्छन् नि, गर्छन् बिक्री यहाँबाट।
गुनासो छ भने भन्नु है, मन्त्रीज्यू आउनु भएको छ। सामाजिक विकास हस्पिटलकै मन्त्री।
ए त हाम्रो यो हस्पिटल सरसफाइ राखिदिनु भन्नु हामीलाई के भयो?
हस्पिटल सरसफाइ कम छ होइन?
मेरो नाम सफला।
पुरै नाम भन्नु, नाम ठेगाना भन्नु।
सबै भन्नु न, के को लागि आउनु
घर त मेरो त छोरी।
हजुरको नाम?
मन्त्रीज्यू आउनु भएको छ अहिले, सामाजिक विकास मन्त्रीज्यू।
ठिक छ, दिएको भएको छ भन्नुभयो उहाँले। कस्तो छ आर्थिक अब ठिक भइरहेको छ? डाक्टर साहब आइराख्नु भएको छ, आउनुहुन्छ समयमा? डाक्टर साहब आउनुहुन्छ, हेर्नुहुन्छ? अब ठिक भइरहेको छ? काटिदिनु भयो। ठिक छ, अस्पतालको सेवा ठिक छ? कति बजे? अहिलेसम्म डाक्टर साहब आएको छैन? बिहान कति बजे ल्यायो?
बिहान ल्याएको, अझै औषधि आयो सायद। देखा नहीं है वो कौन सा ग्रुप लगे।
सबै पढ्ने विद्यार्थीहरू छ। पढ्ने विद्यार्थीहरूको प्र्याक्टिकल हो कि हो?
यहाँको खै?
इमर्जेन्सी।
इन्चार्ज हुनुपर्ने होइन?
लेखेर मेटाउनलाई अनि प्रादेशिक नलिनु अहिले नलिनु भनेर भन्नुभयो। अनि त्यसपछि फेरि अब सेती अञ्चलको ठाउँमा सेती मात्र लेख्ने भनेर भन्ने कुरा भयो।
भइसक्यो, क्याबिनेट पास भइसकेको छ।
सेती लेखौँ लेखौँ जस्तो लाग्यो, फेरि मैले सरहरूलाई सोधेँ, अब कागज आएपछि म लेखिहाल्छु तुरन्तै।
प्रादेशिक अस्पताल होइन,
मैले त्यति बेला मेटाएँ, मलाई अब कागज चाहियो, म लेखिहाल्छु तुरन्तै।
प्रादेशिक नाम आउँछ भनेर हामीले नलेखेर
त्यहाँ पनि होइन, धेरै ठाउँमा चेन्ज गर्नुपर्ने छ। चाँडै आउनु।
खास नाम के हुन्छ अब यो सेती
स्वीकृति भइसकेको छ नि हाम्रो
अहिले सेती नहोला, प्रादेशिक अस्पताल भन्ने
प्रादेशिक अस्पताल।
प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेश, हस् धनगढी कैलाली।
होला, प्रादेशिक होला, सुदूरपश्चिम प्रदेश प्रादेशिक अस्पताल
अब हामी चाहिँ अलिकति सुधारतिर पनि लागिरहेछौँ। डाक्टर साहबले पनि भनिसक्नुभयो, हामीले करिब करिब तपाईँको चाहिँ अस्पताललाई अलिकति प्रदेश सरकार आइसकेपछि हामी धेरै हेरेका छौँ, तर त्यसको चाहिँ रिजल्ट आउन अलिक टाइम लाग्छ नि। करिब 6 महिनापछि अलिकति देखिने गरी हामीले चाहिँ रिजल्ट चाहिँ आउँछ, पक्कै पनि आउँछ।
देखिन्छ त्यो
अहिले मात्रै पनि हामीले करिब 15-20 करोड चाहिँ उहाँहरूलाई चाहिँ काम गर्नु दिएको छ। कति खर्च गर्न सक्नुहुन्छ त्यो एउटा पाटो छ। त्यो आगामी वर्षमा हामीले स्वास्थ्य सेवा सुदृढीकरण कार्यक्रमै भनेर अलिकति व्यापक रूपमा जाने भनेर भनि पनि रहेको मन्त्रीले पनि भनिरहनु भएको छ। मुख्यमन्त्रीको पनि धेरै चासो छ। त्यसो भएको हुनाले चाहिँ आशा गरौँ हाम्रा भविष्यका दिनहरू अलिकति बढी सुन्दर रहेछ। तपाईँहरू हामी सबैको चाहिँ एउटा साझा सहकार्यले नै यहाँको चाहिँ यो स्वास्थ्य सेवालाई हामी सुदृढीकरण गर्न सक्छौँ। त्यतातिर हामी सबै लागि पनि रहेछौँ। विशेष गरी व्यवस्थापन टिमलाई हामी सहयोग पनि गर्नुपर्ने हुन्छ हिसाबले, सबै कुरा मात्रै लेखेर भन्दा पनि त्यसो गर्दा हुन्छ भन्ने हिसाबले पोजिटिभ तरिकाले पनि हामी जानुपर्ने हुन्छ। त्यतातिर लागौँ, 6-7 महिनामा देखिने गरी रिजल्ट आउँछ।
उहाँहरूले त्यो
अब
अब पत्रकार साथीहरूसँग
फार्मेसीको विषयमा
मन्त्री
मेरो के अनुरोध भन्दाखेरि अहिले डाक्टर साहबसँग पनि हामीले कुरा गऱ्यौँ होइन, तपाईँहरूले सुन्नुभयो। अस्पतालले व्यवस्था गर्न नसकेका जनताका न्यूनतम आधारभूत आवश्यकता जो नभई नहुने हुन् ती कुराहरूका लागि अस्पतालले गर्न सकेन भने तपाईँहरूको कलमबाट आए लेख्नु पर्यो। तर यसका सकारात्मक पक्ष पनि यो अस्पतालले सुधार गरेका पक्षहरू पनि आइदिनु पर्यो। यहाँ त केही गरेको छैन भन्ने मात्रै आइराखेको हुन्छ। अलिकति जे जे राम्रा पक्ष छन् तिनलाई पनि पत्रकार तपाईँहरूको कलमबाट आइदिनु पर्यो होइन। अनि नराम्रा केही पक्षहरू छन् त्यसलाई पनि उजागर गर्नु पर्यो। अनि सुधारका पक्ष छन् त्यसलाई पनि तपाईँहरूले सल्लाहको रूपमा यस्तो गर्दा यो हाम्रो यो प्रादेशिक अस्पताल सुधार हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइदिनु पर्यो। अहिले पानी छैन, यो के अरे प्रदेश सरकारको मातहतमा आएपछि यो अस्पतालै बिग्रियो भन्ने खालका सूचनाहरू आइराखेका छन्, त्यस्तो होइन। अब यो के अरे तलको यो जमिनको सतह मुनिको पानीको स्रोत सुक्नु यो प्रदेश सरकारको कमजोरी त नहोला, प्रकृतिको कुरा भयो होइन। तैपनि अब उद्देश्य स्तरमा हेर्नुहोस्, तपाईँहरू हेरिराख्नु भएको छ उहाँ के अरे अहिले बोरिङ हुँदैछ, धेरै 8-7-7वटा त्यो साना नल्का बनेर पानीको अभाव हुन दिएको छैन। तर यस्ता समाचारहरू पनि तपाईँहरू ल्याइदिनु पर्यो। यो अस्पताल सुधार गर्ने पक्षमा हामी एकदम युद्ध स्तरमा लाग्छौँ। यो हाम्रो सुदूरपश्चिमको गौरवको अस्पताल यही भएन भनेपछि हामी सुदूरपश्चिमवासी हुनुको पनि अर्थ रहँदैन। त्यसैले हामीलाई जति सक्दो चाँडो यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न तयार छौँ। यी कुराहरू तपाईँको सञ्चार माध्यमबाट जाउन्। यसका कमी कमजोरी औँल्याउनुका साथसाथै यसले गरेका राम्रा काम पनि जनताको बिचमा ल्याइदिन मैले आग्रह गरेँ। धन्यवाद।
होइन। अनि त्यसमा छलफलको क्रममा उहाँले दुई तिनवटा कुरा के भन्नु भन्दाखेरि हाम्रो नकारात्मक पक्ष मात्र देख्न थाले। 4 जना बिरामीको हामीले अरू नर्सिङ होममा अपरेसन नभएको, जसलाई कि 90,000 1 लाख रुपियाँ लाग्छ भनेर भनेको थियो, त्यस्तो केसलाई पनि यहाँ ल्याएर चाहिँ हिजो 4 दिन अगाडि अपरेसन गरेर 3500 रुपियाँ अपरेसन राखेको छ।
रेकर्ड पुरै गरिरहनु पर्दैन।
त्यो कुरा पनि डाक्टर साहब कसरी लेखेर पनि
अनि
उहाँ आउँछन्,
भनिदिनु
अब यहाँ
दबाई लेखेर दिन्छन्, मेरो
होला भनेर भन्नुभयो होइन।
आँखा क्लोजअप सर्ट लिउँ, टाउको काटिएको छ।
1 बेच्दैछु
त्यसैले भित्र पनि यसो अनुगमन गरेर भित्र पनि इन्टरभ्यू
हो।
इलाज गरौँ।
लिइदिनु होला भन्दै हुनुहुन्थ्यो। म तपाईँको कुरा भनिदिन्छु, उहाँले बिहान पनि कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको भइहाल्छ, म तैपनि उहाँलाई अहिले नै खबर गरिदिन्छु तुरन्तै।
ल त्यो गरिदिनुहोस् है। ल हुन्छ, तपाईँको काम हुन्छ।
किन अब यसको उपचारको केही प्रक्रियाहरू हुन्छन्, त्यो उपचारको प्रक्रिया मिलाउनु चाहिँ पर्छ क्या। सबै अपरेसन गर्ने भन्ने हुँदैन, के व्यवहारिक जाँच पडताल होला, एक्सरे होला होइन, दुई चार दिन सुन्नेको ठाउँमा अलिक कम गर्नु पर्ला, अपरेसन गर्नु पऱ्यो, अपरेसन गर्ला, नत्र भने त्यो उपचार पद्धति जे हो त्यो नियमअनुसार भइरहन्छ, त्यसमा आत्तिनु पर्दैन।
महाकालीले रेफर गरेर
नगरपालिकाको मान्छे वडा नम्बर 5 को।
बेड नम्बर कति भन्नुभयो हजुरको?
हजुर, मेरो 26 पेटमा।
बेड नम्बर कति?
26 नम्बर अर्थको हड्डीकोमा डाक्टर प्रमोदले हेर्नु भएको छ, डाक्टर भण्डारी।
उनले भने यो जग्गा टेस्टै गरेर, म त पैसा दिने लायक मान्छे छैन।
ए डाक्टर साहब एउटा केस 26 नम्बरमा
के भन्यो के माथिबाट के भनेको?
अब उनले यो टेस्टै गर, यो दबाई लिए, यो बिल भने कहाँबाट म गराउँछु?
त्यहाँ महाकालीबाट पठाएको, यहाँ तल मन्त्रीज्यूसँग कम्प्लेन गर्नु, त्यही भएर के हो
फेरि त्यसरी पछाडि आएर आउँछन्, म बाहिर आएर बस्छु, फेरि राति गएर पेटमा भोकै सुत्छु, भोकै गएर सुत्छु।
26 नम्बरमा।
डक्टरलाई यस्तो यस्तो छ मेरो समस्या भन्नु भएन?
के रहेछ उहाँ?
पुरा कागज लेखेर महेन्द्रनगरबाट महाकालीबाट दिएको छु, फ्री सेवा आउँदैन।
महाकालीबाट ओपन ब्याङ्क होइन, हेरिरहनु भएको छ, छैन ओपन होइन, उभिरहनु
एम्बुलेन्सले फ्री छोडे हजुर मलाई यहाँनिर कागज देख्ने मैले देखाएको छु। 3 दिन बाद
अनि यता पाउनु भएन फेरि?
ल ल बाहिर
यता के भन्नु त फ्रीको?
उहाँबाट फ्री हुने त्यो लालबहादुर यहाँबाट
यहाँ के भन्यो? यहाँ
नै
होइन,
भन्ने दबाई
यहाँ फ्री
सुन्नुहोस् न, अस्पतालले के भन्यो?
अस्पतालले के भन्यो डक्टरले?
यो चेक गर उ गर पैसा ल्या भन्यो कि
न पैसा होइन, सामान किन्नुपर्छ, तेरो हड्डीमा रिङ लाग्नुपर्छ, यो लाग्नुपर्छ हजुर। जसरी पनि खिचेर मलाई मिलाइदेऊ, टिकट भाडा मिलाइदियो, मलाई होटल भेट्यो, म त्यहाँबाट नजिकबाट झुलाघाट, म पिथौरागढबाट आफ्नो दाइजो जमिनभित्र आफ्नो हातको इलाज गर्न सक्छु। मैले यही भनेको छु हजुर, केही भन्ने पुरा मेरो भित्र कागज छ।
अनि डक्टरले के भन्यो?
मैले डाक्टर साहबलाई
उपचार
अब उनले भन्यो यो चेक गराएको, ब्लड चेक गरायो भने बिहानै एउटा आएको थियो मान्छे मेरो, हिजो पनि आउनु भने 1980 रुपियाँको त्यो ब्लड चेक गराउन, यो चेक गराउन भने अब मेरो गाउँको दूर बाटोको मान्छे भयो, अब अहिले आउँछ त्यो थोरै देरमा आउँछ त्यो, अब देख्न पनि आउँछ, अरू कसले देख्छिन्। अब फेरि त्यो त खालि ब्लड चेक गर्न गयो 1980 रुपियाँ भन्यो, बाँकी अपरेसन गर्न यस्तो गर्न खालि खिस्कायो।
निःशुल्क हुँदैन?
होइन, हामी निःशुल्क चाहिँ त्यस्तोलाई अब सामाजिक सेवा मार्फत चाहिँ 12वटा लक्षणसम्म छ, त्यो अन्तर्गत चाहिँ उहाँको क्राइटेरिया पर्छ भने गरिदिन सक्छौँ होइन।
अरू त्यसले भाइलाई फोन गरिरहेको छ, त्यसले भाइलाई फोन गरिरहेको छ, नगरपालिकाको कागज लिएर आ,
अनि अब त्यो चाहिँ उहाँको बारे कागज सागज यताउता प्रक्रिया मिलाउनु पर्ने हुन्छ।
ल गरिदिनुहोस्, प्रक्रिया पुरा गरेर निःशुल्क बनाइदिनुहोस्।
नगरपालिकाको कागज लिएर आ भन्यो। कहाँबाट?
हुन्छ, प्रक्रिया मिलाउला के।
प्रक्रिया मिलाएर निःशुल्क बनाइदिनुहोस्। ल नरुनुहोस्, तपाईँको हुन्छ है, नरुनुहोस्।